नखाएकालाई त के भन्नु, खाएकाले चाहिँ थाहा पाउनु भयो होला। नेपाल चीन सिमानामा भूकम्पको कडा धक्का भन्ने शीर्षकको समाचार रहेछ। आज बिहानै भूकम्पको धक्का महसुस गरिएको छ। नेपाल चीन सीमा क्षेत्रमा गएको भूकम्पले नेपालका उत्तरी क्षेत्रमा भूकम्पको धक्का महसुस भएको हो। भूकम्पको केन्द्रबिन्दु चीनको सिगात्से स्थित दिङ्गी काउन्टीमा थियो। काठमाडौँ स्थित राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले उक्त भूकम्पको तीव्रता 5 म्याग्निच्युड मापन गरेको रहेछ। केन्द्रका अनुसार नेपाली सीमा क्षेत्रबाट करिब 18 किलोमिटर दूरीमा आज बिहान 4:05 जाँदा भूकम्प गएको थियो। नेपाल चीन सीमा क्षेत्रको सिगात्सेको दिङ्गी काउन्टीमा पटक पटक भूकम्प गएको छ। यसअघि 2081 सालको पुस 23 गते 7 म्याग्निच्युडको र फागुन 24 गते 5.9 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसपछि पनि पटक पटक पराकम्पहरू गइरहेका छन्। पुस 23 को भूकम्पपछि ठुला पराकम्पले सिगात्सेको धनजनमा क्षति पनि पुगेको थियो। नेपाल भूकम्पको जोखिमको दृष्टिले अति संवेदनशील मानिन्छ। वैशाख 2 गते एकै दिन जाजरकोट केन्द्रबिन्दु भएर दुई पटक भूकम्प गइसकेको छ भनेर भनिएको छ। यो 5 म्याग्निच्युड मापन गरेको रहेछ यो आजको नेपाल सीमामा, त्यहाँ चाहिँ पराकम्प पड्गै छ। अब जाउँ अर्को खबरतिर। अब बर्माको विपदमा नेपालको साथ भन्ने शीर्षकको यो सुखद समाचार छ। नेपाली भाषी बने अनुवादक, म्यानमार सरकारबाट नेपाली सेनाको प्रशंसा भनेर नेपाली सेनाले त्यो भूकम्पबाट घाइते भएका व्यक्तिहरूको उपचार गर्दै गरेको यो फोटोसहित अनलाइन खबरले समाचार सामग्री राखेको छ। हेर्दाखेरि आनन्दित आउने नेपाली सेनाले गरेको सेवाको, समाजसेवाको कुरा। पूर्व राष्ट्रपतिको नयाँ वर्षमा सन्देश, एमालेको बढ्ता समीक्षा भनेर पूर्व दुई पटक राष्ट्रपति खाएर अगाएर त्रिपन्ता हुन बाँकी रहेकी विद्या भण्डारीको पछिल्लो पटकको नयाँ वर्षमा आएको अब एमालेको अध्यक्ष हुँदै प्रधानमन्त्री ताक्ने गणतन्त्रको उत्कृष्ट परिवेश, यो अनलाइन खबरले थप सामग्री लेखेको छ। अब प्रचण्डसँग वार्ता गरेको रहेछ, यो अनलाइन खबरको अन्तर्वार्ता छ। विकसित घटनाक्रम हेरेर यो सरकार ढल्छ भनेको हुँ भनेर उनले भनेका रहेछन्। काङ्ग्रेस एमाले चलिराखे हुन्छ, हामी जनतामा गइरहेका छौँ। प्रचण्डको कुण्ठा भन्नु एमाले भित्रको आतंक हो। मैले सरकार परिवर्तन हुन्छ भनिदिएपछि एमालेका केही नेता आतंकित भएका छन् भनेर उनले हाइलाइटमा भनेका छन् र अरू थप अन्तर्वार्ता प्रश्न उत्तर अगाडि जारी नै छ। यो अनलाइन खबरले राखेको छ थप। यसपछि अर्को खबरतिर लागौँ। यस्ता खबरहरू अनलाइन हेडलाइन मात्रै पढ्दा पनि बुझिहाल्नुहुन्छ जनताहरूले। 12 वैशाखमा बजेट अधिवेशन बोलाउने सरकारको निर्णय, शिक्षकका माग सम्बोधन गरिने भन्ने शीर्षकको अब नियमित प्रस्तुतिको समाचार छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले वैशाख 12 गते शुक्रबार दिउँसो 1 बजे बस्ने गरी बैठक आह्वान गर्न सिफारिस गर्ने निर्णय गरेको मन्त्रीले जानकारी दिएका छन् भनेर भनिएको छ। हिजो बसेको मन्त्रीपरिषद बैठकले 12 वैशाखमा बस्ने गरी बजेट अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले वैशाख 12 शुक्रबार दिउँसो 1 बजे ठ्याक्कै वैशाख 12 गते भूकम्प गएको जानभन्दा 15 मिनट 1 घन्टापछि भनेको सवा घन्टापछि हुँदो रहेछ वार्षिकी, त्यही समयमा बैठक आह्वान गर्ने सिफारिस गर्ने निर्णय गरेको मन्त्रीले जानकारी दिएका छन्। आफ्ना माग पूरा गराउन काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका शिक्षकहरूको विशेष अधिवेशन वा बजेट अधिवेशन बोलाएर भए पनि शिक्षा ऐन जारी गर्न दबाब दिइरहेका छन् र त्यही अनुसार गरियो भनेर के के नआउला भन्दा हात्ती आयो हात्ती आयो फुस्सा। अब इकोनोमिक फोरमको यङ ग्लोबल लिडरमा सुनिता डङ्गोल भनेर अर्को समाचार छ। काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डङ्गोल वर्ल्ड इकोनोमिक फोरमकी ग्लोबल लिडर घोषित भएकी छिन्। स्थानीय लिपिहरूको संरक्षणदेखि राजधानीको उपप्रमुख समेतको स्थानमा आउन सफल भएको भन्दै फोरमले विश्वका 114 युवा मध्येमा डङ्गोल पर्न सफल भएकी हुन् भनेर पुरै उपाधि जिते जसरी बालकोटे काठेकाजीले लेखेका थिए, तर 114 जना परेको रहेछ। सम्पत्ति शुद्धिकरणमा सोनिया र राहुल गान्धी विरुद्ध अभियोग पत्र दर्ता भनेर यो इन्डियाको समाचार छ। भारतको प्रवर्तन निर्देशालय ईडीले भारतीय राष्ट्रिय कङ्ग्रेसका पूर्व सभापतिहरू सोनिया गान्धी र राहुल गान्धी विरुद्ध अभियोग पत्र दर्ता गराएको छ। नेसनल हेराल्ड अखबारसँग जोडिएको एक सम्पत्ति शुद्धिकरण सम्बन्धी मामिलामा ईडीले मंगलबार सोनिया र राहुल विरुद्ध अभियोग पत्र दर्ता गराएको हो। यो मामिलामा छानबिनको माग गर्दै 12 वर्षअघि सन् 2012मा उजुरी परेको थियो भनेर भनिएको छ। विपक्षीलाई चाहिँ गोद्ने कसरी भनेर ओलीसँग सिके जस्तो छ। अब एउटा सुखद खबर छ, पेट्रोल डिजेल र मट्टीतेलको मूल्य 3 रुपियाँले घट्यो भन्ने शीर्षकको समाचार हो। पेट्रोलियम पदार्थको मूल्य घटेको छ। हिजो मंगलबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोल डिजेल र मट्टीतेलको मूल्य घटाइएको नेपाल आयल निगमले जनाएको छ। नियमका अनुसार पेट्रोल डिजेल र मट्टीतेलमा 3-3 रुपियाँ घटाइएको हो भनेर भनिएको छ। अब पोखरा दिपायल काठमाडौँको पेट्रोलको मूल्य 160 रुपियाँ, मट्टीतेल र डिजेलको मूल्य 146 रुपियाँ पर्नेछ भन्ने समाचार छ। जहिले पनि यो प्राइस यता पेट्रोलियम पदार्थको मूल्य घटेपछि यता चाहिँ हरियाली नै देखिएको छ। आज के हुन्छ? अब बहुचर्चित सबैको मुखमा झुन्डिएको यो चर्चित हिजोको सेयर कारोबारसँग सम्बन्धित समाचार छ। बलेफी हाइड्रो पावरको रहस्यमय सेयर कारोबार भन्ने शीर्षकको समाचारमा मङ्गलबार सेयर बजारमा एउटा कम्पनी बलेफी हाइड्रो पावरको रहस्यमय सेयर कारोबार भएको छ। कुल 8 अर्ब 54 करोडको कारोबार भएको बजारमा यो एउटै कम्पनीको मात्रै 2 अर्ब 1 करोडको कारोबार भएको छ। अर्थात् कुल कारोबारमा एउटै कम्पनीको झन्डै 23% हिस्सा हो। यति धेरै कारोबार हिस्सा सायदै पहिलो पटक भएको छ, तर कम्पनीको मूल्य सर्किट लेभलमै करिब 10% घटेको छ। अघिल्लो मूल्य प्रतिकिता 230 रुपियाँको हाराहारीमा छ। यस्तो मूल्यका बावजुद यति भारी रकमको कारोबार हुनुमा खास कारण भने देखिँदैन। मङ्गलबार यस कम्पनीको सेयर भ्रिकुटी स्टक ब्रोकिङ 55 नम्बर र आशुतोष ब्रोकर 8 नम्बर, नासा सेक्युरिटिज 58 नम्बरबाट भारी मात्रामा बिक्री भएको छ। ब्रोकरको फ्लोर सिट हेर्दा 55 नम्बर ब्रोकरको मात्रै कुल कारोबारको झन्डै 31% सेयर बिक्री गरेको छ। यस्तै 8 नम्बर ब्रोकरको झन्डै 25% र 58 नम्बरबाट झन्डै 22% बिक्री गरिएको देखिएको छ। तीनवटा ब्रोकरको भारी मात्रामा बिक्री हुँदा खरिद भने छरिएको छ। सबैभन्दा धेरै भएको खरिद 47 नम्बरको ब्रोकरबाट झन्डै 9%को हाराहारीमा छ। ब्रोकर नम्बर 55 भ्रिकुटी स्टकका सञ्चालक विजय राणाबाट लगानीकर्ता आफैले टिएमएसबाट खरिद बिक्री गर्ने भएकोले यसका कारणबारे जानकारी नभएको बताउँछन्। हालै यस कम्पनीको संस्थापक सेयरमा लकिन पनि खुलेको रहेछ। सायद संस्थापकबाट बिक्री आएको हुनसक्छ, अनलाइन खबरसँग उनले भन्छन्। अब बलेफी हाइड्रो पावरको कारोबार मङ्गलबार देखिएको कारोबार सिट पनि यसमा सेलिङ र बाइङ ब्रोकरहरूको देखिएको छ। सेलतिर 55, 8, 58, 28, 47, 62, 16 यिनीहरू चाहिँ 1 लाखभन्दा माथि बढी बिक्री हुने देखिन्छ भने खरिदमा 47, 58, त्यसपछि 42, 45, 48, 34, 38, 49, 94, 57 यहाँसम्म 1 लाख 2 लाखभन्दा माथि नै छ यिनीहरूको कारोबार। नम्बर अफ किताको हो यो, मैले पढेको यो समाचार अनलाइन खबर लेखेको छ। रातभरि बलेफी बलेफी भनेर धेरैजना नसुतिकन बसे, सपना पनि बलेफी देखे जस्तो लाग्छ। 2082 को पहिलो कारोबार दिन बजार बढ्यो भन्ने समाचार छ। 5 कम्पनीको मूल्यमा 10% बढ्यो भनिएको छ। 2082 को पहिलो कारोबार दिन सेयर बजार परिसूचक नेप्से 27.14 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2689 अङ्कमा कायम भएको छ। कारोबारकै क्रममा दिउँसो 1:54 जाँदा नेप्से 2704 अङ्क पुगेको थियो, जुन आजको लागि अधिकतम अङ्क रह्यो। बजारको परिसूचक मात्रै बढेको छैन, कारोबार र कम्पनी उल्लेख्य वृद्धि भएको छ। यसै कारोबार 6 अर्ब 28 करोड कारोबार भएकोमा आज 8 अर्ब 54 करोड कारोबार भएको छ। 212 कम्पनीको मूल्य बढ्दा 34 को घट्यो। विकास ब्याङ्क र लगानी सेक्टरमा हिजो आकर्षण देखिएको छ। लगानी 2.71, विकास ब्याङ्क 2.46% बढेका छन्। ब्याङ्किङ 0.48, फाइनेन्स 1.59, होटेल तथा पर्यटन 1.99, हाइड्रो पावर 1.47, जीवन बिमा 0.81, उत्पादन प्रशोधन 1.22, माइक्रो फाइनेन्स 0.60, निर्जीवन बिमा 1.07 र अन्य 0.61% बढेका छन्। आज व्यापार सेक्टर भने घटेको छ। यो सेक्टर 0.64% घटेको हो भनेर भनिएको छ। 5 कम्पनीको मूल्य 10% बढेको छ। Corporate development bank, green development bank, Saptakoshi Bikas bank, Nepal micro insurance र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको मूल्य 10% बढेको छ। जुवा खाना कि जय होस् भन्दै आजको लागि अनलाइन खबर यति नै। वैशाख 12 गते अधिवेशन बोलाउन सिफारिस गर्ने निर्णय भनेर शिक्षकको माग सम्बोधन हुने यो समाचार लगभग नभएका पत्रपत्रिका छैनन्, सबैतिर छन्। बिस सालले पनि हिजोको मन्त्री परिषद बैठकपछिको निर्णय हो। हात्ती आउला हात्ती आउला भनेको लास्टमा त्यही बजेट अधिवेशन मात्रै आयो। राष्ट्र ब्याङ्कले रोक्यो महाप्रसादको करिब 1 करोड, अदालती सुनवाई नहुँदै गैरकानुनी निकासाको असफल प्रयास भनेर यो पछिल्लो पटक जागिर छोडेर हिँडिसकेपछि त्यो 1 करोड रुपियाँ लफडामा परेको पैसा मागेर हैरान पारेछन् यो गभर्नरले भन्ने सुनिन्छ। 20 सालमा यो आर्टिकल आएको आइछ। सत्य तथ्य के हो? यदि यो हो भने चाहिँ यिनलाई लोपार्न चाहिँ चाँडै पाइयोस्। जग्गा बेचेर सेयरमा हालेको पैसो यसरी भयो आधा, गाडी चढ्ने सपना भने बन्यो चकना छु भनेर साथीले भने जोडे कपनमा घर र गाडी, यो शीर्षकको समाचार छ। ब्रोकर हाउसको डिस्प्ले बोर्ड अगाडि दुई तीनजना लगानीकर्ताहरू न्युरोमिन्टी नलाएर ढाड बङ्ग्याएर मोबाइल र डिस्प्ले हेर्दै बसेका छन्। केही कुर्सीहरू खाली छन् भने केही कुर्सीहरू भरिएछन्। अर्जुनजीले लेख्नुभएको रहेछ, 20 सालको सायद ग्राउन्ड जिरो जस्तै छ, तर आज ग्राउन्ड जिरोको समय चाहिँ थिएन। वर्षको पहिलो कारोबार दिन नेप्से दिनभर बढेर कारोबार भयो। ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति ठिकै रह्यो। सेयर लगानीकर्ताका सफल र असफल कथा र अनुभव खोज्ने बुझ्ने क्रममा आज हामीले मध्याह्न राजधानीको मुटुमा रहेको कोहिनूर सेक्युरिटिज ब्रोकर नम्बर 35 मा पुग्यौँ। त्यहाँ लगानीकर्ताको बसाइका लागि कुर्सीहरू टन्न मिलाएर राखिएका थिए भने भित्रको डिस्प्ले पनि खुलै थियो। त्यहाँ एकजना लगानीकर्ता पनि ब्रोकर हाउसमा थिएनन्। मध्याह्नको 1 बज्दै थियो। दुईजना लगानीकर्ता कालो झोला बोकेर टुप्लुक्क ब्रोकर हाउसमा छिरिहाले। त्यसपछि सुरु भयो सेयर बजारका अनुभव र असली कथा।
तराईमा स्थायी घर भई कलकीमा अस्थायी बसोबास गरेका एक लगानीकर्ताले डिस्प्ले हेर्दै भने, मैले पुर्ख्यौली जग्गा 50 लाख रुपियाँमा बेचेर 2072 सालमा सेयरमा हालेँ। त्यो पैसा अहिले आधा भएको छ। उनले हाँस्दै भने, त्यो बेला जग्गा बेचेर हालेको पैसा थियो, थोरै किन्न जानिएन। त्यति बेला सस्तो भयो भनेर हाइड्रो सिटिजन ब्याङ्क र सानिमा ब्याङ्कको सेयर किनेको थिएँ, अहिले घटेर आधा भएको छ। आफ्ना कम्पनीको मूल्य घटेर आजी भएका उनले अब नाफा नचाहिने र लगानी मात्रै उठे हुने बताएका थिए। त्यो बेला निजगढको जग्गा बेचेर सेयरमा हालेको बताउँदै उनले त्यो जग्गा बढेर डबल भएको सुनाउँछन्। मैले 10 लाख त राखेको थिएँ नि, 10 लाखको सेयर किनेर 25 लाख बनाएर गाडी चढ्ने लोभ पलायो। पछि बजार घट्दै जाँदा अहिले बाइक पनि नआउने भएको छ। गाडी चढ्ने सपना पनि चकनाचुर नै भयो। यो उमेरमा नचढे कहिले चढ्नु? उनले भन्छन्, यो सेयर बजार भनेको पनि भाग्यकै खेल रहेछ, के गर्नु, आफूलाई त भाग्यले पनि ठग्यो। यस्तो बताइरहँदा उनको अनुहारमा मुहारमा कुनै छन्द मुस्कान मन्द मुस्कान पनि देखिन्थ्यो। उनले कुनै क्षण निराशा, उनले बेला बेलामा सरकारका कारण र सेयर बजार बढ्न नसकेको आरोप पनि लगाउँदै थिए। कुराकानीकै क्रममा उनले ब्रोकरका एक लगानीकर्ता सबको सफलताको कथा पनि सुनाए। एकजना गोविन्द नाम गरेका साथी थिए। उनले त्यो बेला करोडौँ रुपियाँ नागरिक लगानी कोषको सेयर 1500 आसपासमा खरिद गरेका थिए। मलाई पनि किन्न सुझाव दिएका थिए, तर मलाई उसको विश्वास नै लागेन। पछुताउँदै उनले भन्छन्, पछि त्यो सेयर 5500सम्म पुग्यो। ती साथी त्यसबेला थोत्रो मोटरसाइकल चढेर ब्रोकर हाउस आउने गरेको र आफूसँग 2000 सापट्टि पनि लिएको बेली विस्तार लगाउँछन्। यस्तो अवस्थाको मेरो ती साथीले पछि त कपनमा घर किनेछन्। अहिले पहिले चक्रपथमा भाडामा बस्थे, अहिले त ड्राइभर नै राखेर 80 लाखको गाडी चढ्छन्। उनले थप्दै भन्छन्, मान्छे देख्दा विश्वास नै लाग्दैन, सँगै हिँड्दा ऊ ड्राइभर म साउ जस्तो देखिन्छौँ। उनले लामो अनुभवबाट सेयर बजारमा विशेष गरी कम्पनी छनौट गर्दा ध्यान दिनुपर्ने सुझाव समेत दिन्छन्। धेरै कम्पनी किनेर थुपार्नुको साटो एकाध ब्लुचिप कम्पनी किन्न सकिए बजारबाट राम्रै आम्दानी गर्न सकिने उनले बताउँछन् भनेर आफ्ना जीवनका भोगाईहरू समेटिएको यो 20 सालको यस्तै अन्तरङ्ग कुराकानी यो सुन्दै हुनुहुन्छ अर्जुनजी भने हप्तामा एक दिन यस्ता अन्तरङ्ग कुराकानीहरू पनि सुन्न पायो भने नयाँ लगानीकर्तालाई प्रेरणा बन्छ भन्ने कुराको जानकारीसँगै अनलाइन खबरको आजको अन्तरङ्ग यति नै। माफ गर्नुलाई यो अन्तरङ्ग 20 सालको थियो, मैले अनलाइन खबर भन्न पुगेछु। अब लाग्छु अर्को खबरतिर। एफएनसीसीआईले वैशाख 25 गतेदेखि अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना गर्ने, 4 राष्ट्रले गरे स्टक बुकिङ भनेको छ, स्टक हो कि स्टल हो, यो खबर 20 सालले छापेको छ, लगभग सबै पत्रिकामा छ। अब यो एफएनसीसीआईले एउटा व्यापार मेला गर्दै रहेछ वैशाख 25 गतेदेखि, त्यसैको चर्चा थियो यो खबरमा। अब बोलिङ्गर ब्यान्डको मध्य ब्यान्डमा टिकेको बजार मनी फ्लो इन्डेक्समा पनि बुलिस देखिएको छ भनेको छ। यसलाई टिकेको भनिँदैन, त्यहाँबाट अपट्रेन्ड लिएको भनिन्छ। पत्रकार महोदय, यो धेरै जानेर नलेखिदिउँ। आज नेप्सेमा दिनभर बढेर कारोबार भएको छ। बजार बढ्दा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 2 अर्ब बढीले बढेको छ। बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा बजारले मध्य ब्यान्डमा सपोर्ट लिएको छ। यसअघि अप्पर ब्यान्ड र लोवर ब्यान्ड केही साँगुरिएको देखिएको छ। यस्तै बजारमा रिभर्सल हुँदै गरेको बुझिन्छ। म्याग्दीमा पनि निहाल्दा यसअघि बनेको बुलिस क्रसओभर अझै पनि भ्यालिड नै रहेको छ। हिस्टोग्राम सकारात्मक र लामा लामा हुँदै गएका छन्। बजारलाई मनी फ्लो इन्डेक्सबाट निहाल्दा पनि केही समय पहिले ओभरसोल्ड जोनबाट फर्केको बजार हाल न्युट्रल जोनमा चलिरहेको छ। यसले पनि बजार क्रमशः सुधार आउँदै गरेको देखिन्छ। आरएसआई पनि न्युट्रल जोन 50 को तहमा चलेको देखिन्छ। यसै गरी बजारलाई पिभोट मार्फत निहाल्दा आज करिब 2690 बिन्दुमा बन्द भएको बजार अब बढेमा क्रमशः 2710, 2750 र 2788मा प्रतिरोधको सामना गर्न सक्ने देखिन्छ। यसै गरी घटेमा भने 2670, 2631 र 2592मा क्रमशः सपोर्ट लिन सक्छ। यो नोट भनेर भनिएको छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी गरिएको विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर अन्तिममा लेखियो। सर्वोच्चद्वारा गभर्नर नियुक्तिका लागि संशोधित मापदण्ड कार्यान्वयन नगर्न आदेश, छेत्री र पाण्डे भने भए रिङ आउट भनेर दुईजना बुढापाकाहरू पुरै भत्ता खाने बेलामा लाइन लाएर आ गरेर बसेका सर्वोच्चको फैसलासँगै आ होइन हाँ भन्ने भए। शीर्ष 10 ब्रोकरहरूमा कुनबाट भयो कतिको कारोबार भनेर हिजोको कारोबार आधारित समाचार छ। यो विशालाको शीर्ष 10 ब्रोकरहरूमा 6वटाबाट उच्च खरिद देखिएको छ भने 4वटाबाट उच्च बिक्री देखिएको छ। हिजो नासा सेक्युरिटिज 58 नम्बरबाट सर्वाधिक सेयर कारोबार गरेको छ। यो ब्रोकरबाट झन्डै 22 करोड 33 लाख रुपियाँभन्दा माथिको सेयर कारोबार भएको छ, जसमा 38.89% खरिद भएको छ भने 61.11% सेयर बिक्री भएको छ। किन पर्सेन्टेजमा गयो?
थपको रुपियाँ नलेखेर यो धेरै जान्ने हुन्छन् पत्रकारहरू। सर्वाधिक बिक्री भएका चार ब्रोकरहरूमा NASA securities, Bhrikuti stock broker company, Ashutosh broker and securities र श्री कृष्ण सेक्युरिटिज रहेका छन्। उच्च खरिद भएका ब्रोकरहरूमा भने इम्पेरियल सेक्युरिटिज, सनी सेक्युरिटिज र Shrihari securities, vision securities, Trishakti securities र निभ सेक्युरिटिज रहेका छन्। हो, बल्ल टेबल बनाएर हाल्न थाल्नुभएछ। नासाको हिजो 47 करोडको खरिदमा 75 करोडको बिक्री, ड्याममै रेसियो छ, बाइसेल रेसियो 0.64। ल है, भृकुटीको पनि 0.14। राम राम, भृकुटीले पैसा जहिले पैसा हाल्ने, यो पटक त्यो लगको पैसा मिलाएको, हालेको पैसा मिलाएको कि थाहा छैन। हिजो चाहिँ बाइसेल रेसियो 0.14 छ। राम राम। आशुतोष ब्रोकेज भनेर भनिएको छ, जसको बाइसेल रेसियो 0.11, किन्नेतिर त हातै हालेन छ। श्रीकृष्ण सेक्युरिटिज हेऱ्यो भने जसको बाइसेल हेर्दाखेरि 28 नम्बर ब्रोकर 0.34 छ। पहिला चारवटा ब्रोकर पुरै साबुन पानी सेनिटाइजर मास्क लगाएर धोएछन्। अब त्यसपछि खरिद सुरु भएको छ। इम्पेरियल 45 ढलान ब्रोकरले किनेछ, बाइसेल रेसियो 1.28 छ, यसको खरिद बढी छ। सनी सेक्युरिटिज हेऱ्यो भने 1.37, यो पनि खरिदमै जोड छ। श्रीहरि सेक्युरिटिजको बाइसेल रेसियो 1.04 छ, लगभग उस्तै उस्तै छ। भिजन सेक्युरिटिजको बाइसेल रेसियो 1.31 छ। त्रिशक्ति 48को 1.14 छ। निभ सेक्युरिटिजको 1.16 छ। खासै खरिद धेरै देखिएको त्यही 45 नम्बर र 42 नम्बर ब्रोकरको देखिन्छ। त्यसपछि गएर 34 नम्बरको, अरू भने लगभग हात धुन साबुन पानी लाउन तयार थिए भन्दै बिच सालालाई यति नै गरौँ। नेपाली पैसातिर लागौँ। गभर्नरका लागि उमेर हद आवश्यक नपर्ने मापदण्ड लागू नगर्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। यो समाचार त लगभग सबैले थाहा पाइसक्नु भएको छ, सबैतिर छ यो पत्रिकामा। भारत बन्यो ट्रम्पको भन्सार शुल्कबाट भएको घाटा चाहिँ रिकभरी गर्ने प्रमुख सेयर बजार, विश्वका सेयर बजारमा भारतको सेयर बजार मात्रै यो रिकभरी गरिसक्यो भनेर भनिएको छ। अरू चाहिँ पुरै चिप्लेदाङ। इसारामा चल्दाखेरि ट्रम्प कसरी चेपिए भन्ने कुरा चाहिँ पछिल्लो पटक उनकै त्यो टेरिफबाट देखिन्छ। कता कता यी ट्रम्प ट्रम्प होइनन्, यी त पुटिनका ट्रम्प हुन् भनेर पनि शङ्का गर्नुपर्ने अवस्था देखिँदैछ। चैतमा बढ्यो घर जग्गा कारोबार, राजस्व सङ्कलनमा वृद्धि। यो समाचार सुखद समाचार, पुरै छ्यालब्याल छ सबैतिर, रेडियो टेलिभिजन पत्र पत्रिकातिर सबैतिर। अघिल्लो महिनाको तुलनामा चैत महिनामा घर जग्गा कारोबार बढेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार चैत महिनामा देशभर 49,832 सङ्ख्यामा घर जग्गा कारोबार भएको छ भने फागुनमा भने 46,061 सङ्ख्यामा घर जग्गा कारोबार भएको थियो। यसै गत वर्षको चैतमा 50,252 सङ्ख्यामा घर जग्गा कारोबार भएको थियो। यता घर जग्गा कारोबार बढेसँगै राजस्व पनि बढेको तथ्याङ्कले देखाएको छ। यससँगै घर जग्गा कारोबारबाट सरकारलाई चैत महिनामा मात्रै 4 अर्ब 39 करोड रुपियाँ राजस्व प्राप्त भएको छ। यसअघि फागुनमा 4 अर्ब 12 करोड मात्रै प्राप्त भएको थियो। लो, घर जग्गा कारोबार चाहिँ स्लाइटली बढेछ फागुनको तुलनामा चैतमा। ब्याङ्क वित्तीय संस्थाको गैर ब्याङ्किङ सम्पत्ति 75%ले बढेको छ। धितो ल्यामी नहुँदा चर्कियो समस्या, कुन ब्याङ्कको कति छ भनेर गैर ब्याङ्किङ सम्पत्ति जान्न चाहनुहुन्छ भने कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीहरूको गैर ब्याङ्किङ सम्पत्ति हेर्दा कमर्सियल ब्याङ्कको झन्डै अघिल्लो फागुन र अहिलेको फागुन भनेको 80 फागुन र 81 फागुनको डेटा हेर्दाखेरि कमर्सियल ब्याङ्कको झन्डै 80%ले बढेको छ, डेभलपमेन्ट ब्याङ्कको झन्डै 38%को हाराहारीले बढेको छ भने फाइनेन्स कम्पनीको झन्डै झन्डै त्यो पनि 80%को आसपासले बढेको देखिन्छ। एग्रिगेटमा बिएफआइको non banking assets in million भनेर भनिएको छ, झन्डै 75.5%ले बढेको देखियो। वाणिज्य ब्याङ्कहरू गैर ब्याङ्क सम्पत्ति 36 अर्ब रुपियाँ भनेर थप समाचार छ। कुन कुन ब्याङ्कको बढेको छ भने ग्लोबल आइएम ब्याङ्कको झन्डै 146%ले बढेको रहेछ अघिल्लो फागुन र अहिलेको फागुनमा। त्यसपछि हिमालय ब्याङ्कको 437%ले बढेको रहेछ, एनआइसी एसियाको 35%ले बढेको रहेछ, नबी ब्याङ्कको 154%ले बढेको छ, त्यस्तै एनआइएमबीको 58%ले बढेको रहेछ, कुमारी ब्याङ्कको 38%ले बढेको छ। त्यसपछि गएर पिसिबिएलको घटेको रहेछ गैर ब्याङ्किङ सम्पत्ति अघिल्लो वर्षको तुलनामा 2.5%ले घटेछ। लक्ष्मी सनराइजको झन्डै 20%ले बढेको रहेछ, प्रभु ब्याङ्कको 119 झन्डै 120%ले बढेको रहेछ, एनएमबीको 45%को आसपासले बढेको रहेछ, सिजेडबिआइएलको 250%को आसपासले बढेको रहेछ, कृषि विकास ब्याङ्कको 303% झन्डै 4%ले बढेको रहेछ, माछापुच्छ्रे ब्याङ्कको गैर ब्याङ्किङ सम्पत्ति घटेको रहेछ, झन्डै 33%ले घटेको देखियो डेटाबाट। सानिमा ब्याङ्कको 171%ले बढेको रहेछ, सिद्धार्थ ब्याङ्कको 6%ले बढेको रहेछ, एभरेस्ट ब्याङ्कको 275%ले बढेको रहेछ, एसबिआई ब्याङ्कको 362% भन्दा बढीले बढेको रहेछ, आरबिबिएल भनेर राष्ट्रिय वाणिज्य ब्याङ्कको झन्डै 59%ले बढेको रहेछ, नेपाल ब्याङ्कको झन्डै 12%ले बढेको रहेछ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको त छैन, non banking asset standard charter ब्याङ्कको डेटा छैन, सायद गरिब ब्याङ्किङ सम्पत्ति नभएर पनि होला। राजा भनेको राजा पनि, राजाको पनि गरिब ब्याङ्किङ सम्पत्ति हुन्छ। कहाँ गए पन्त काका? अब अर्को समाचारतिर लागौँ। गभर्नर छनौटमा गगन थापाको टिप्पणी, बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म रहेछ, मलाई यो अहिलेसम्म थाहा थिएन। सिआइएको पैसो खरप्प खाएको चाहिँ कसले भनिदियोस्, गाह्रो छ, अहिलेसम्म थाहा थिएन। बच्चा बच्चालाई थाहा भएको कुरा गगन थापालाई थाहा हुन्न।
भन्नु त पर्यो, गाह्रो छ। ट्रम्पका दूत भन्छन् युक्रेनसँगको स्थायी शान्ति सम्झौताका लागि पुटिन तयार भए भनेर ट्रम्पका दूतले भन्छ। भन्नु पर्यो त पुटिन र जेलेन्स्कीले हो, ट्रम्पका दूतले भन्छ। हेर, यो त पुटिनकै दूत रहेछन् ट्रम्प भन्ने कुरो चाहिँ बिस्तारै देखिँदैछ भन्दै नेपाली पैसालाई पनि आज यति नै गरौँ है त। अब सेतोपाटीका केही समाचारहरू हेरौँ। चुलिएको विदेशी मुद्राको सञ्चितको उपयोग कसरी गर्ने अध्ययन हुँदैछ भनेर चर्चा गरिएको छ। नेपालमा चुलिएको विदेशी मुद्राको सञ्चितको खर्च कसरी गर्नु भनेर पुरो अध्ययन हुँदो रहेछ। राम्रो पैसा खर्च गर्ने पनि कार्यदल बनाएर अध्ययन गरिरहेछ। पहिला नभएर आपत, अहिले भएर आपत। ट्रम्पले व्यापार युद्ध चर्काएपछि चीनले रोक्यो बोइङ जहाजको खरिद। ल हेर्नुहोस्, ब्याक फायर भनेको के हो? पिछवाडामा आग लागि, यसलाई ब्याक फायर भन्छन् भनेर पढिन्थ्यो, देखियो। पोखराकी चर्चित पिआर गर्ल, एउटा यो रमाइलो शीर्षकमा लेख रहेछ। त्यो कार्यक्रम उनको जिन्दगीको महत्त्वपूर्ण टर्निङ पोइन्ट बन्यो। त्यसपछि उनले त्यही क्षेत्रमा करियर बनाउने निदो गरिन्, विभिन्न कार्यक्रममा सहभागी भइन् र कम उमेरमै एकपछि अर्को सफलताको सिँढी उक्लिँदै गइन्। सुरुवाती दिनमा निकै हन्डर खानु परेको क्षण पनि उनी सम्झिन्छन्। कतिपय ठाउँमा बच्चा भनेर होच्याउँथे, व्यवस्था गर्थे र काम अनुसार पैसा नदिने समस्या उनले धेरै झेलिन्। जस्तोसुकै परिस्थिति र समस्या परे पनि हरेस नखाई अगाडि बढ्दा आजको मुकामसम्म पुगेको उनी बताउँछिन् भनेर सुरुवात गरिएको छ। सेतोपाटीमा प्रकाशित 95% भन्दा बढी सामग्री निःशुल्क पढ्न पाइन्छ भनेर भनिएको छ। यसलाई पढ्न चाहिँ पैसा दिनु पर्यो भनेर पोखराकी चर्चित पिआर गर्ल भनेर सरिसा आछामीले एउटा लेख लेख्नु भएको छ। यसमा पनि सुरुवाती कभर मात्रै पढेँ, त्योभन्दा बढी त थिएन। अब अभियान दैनिकतिर लागौँ। नयाँ मोडलमा खुल्दैछन् 5 तारे होटेल भनेर। हिजो एउटा कारोबार हुँदाखेरि बजारबाट पैसा बोकेर गए भनेर सत्तो सराब गरेका छन् प्रमोटरलाई। उता शेष घलेले एनआरएन झन्डै 1500-2000 बेचेर उहाँ 5 तारे होटेल खोलिसके। यो चाहिँ लगेको होइन होला है, यो चाहिँ आइ खल्तीमै राखेको होला। त्यही भएर आफ्नो लागि जे पर्छ त्यो कुरा भन्ने, अरूलाई भएकोमा सत्तो सराप गर्ने, यस्तै यस्तै कौडा र जुवालाले बिगारे। समस्याग्रस्त सहकारीको बचत फिर्ता गर्न मात्रै 10 अर्ब रुपियाँभन्दा बढी आवश्यक पर्छ भनेर एउटा डेटा आएको रहेछ, जसमा शिवशिखर, लालीगुराँस, कान्तिपुर सेभिङ हुँदै हाम्रो नयाँ कृषि र भेगास बचत तथा ऋण सहकारी संस्थासम्मका डेटाहरू छन्। ग्राफ हेऱ्यो भने त सातो पुत्लो फ्लाइङ डाटा छ। यो आज अभियान दैनिकमा छापिएको छ, 10 अर्बभन्दा बढी पैसा चाहिन्छ भनेर। विदेशी ब्याङ्कमा सरकारको सेयर लगानी 11 अर्ब 52 करोड रुपियाँ भनेर यो डेटा आएको छ, अर्थ मन्त्रालयको डेटा राखेर यो कारोबार दैनिक लेखेको समाचार हो यो। यसपछि नयाँ पत्रिकातिर लागौँ। नयाँ पत्रिकातिर के देखिन्छ भने झन् फराकिलो र कठोर बन्दैछ शिक्षक आन्दोलन भनेर हिजो बेलुका लगभग आउने गाडीहरूको 70-80% गाडीहरू सबै शिक्षक बोकेर आएका छन् काठमाडौँ। त्यो फेसबुकहरूमा सबैतिर देखिन्छ, सामाजिक सञ्जालमा। अब झन् कठोर बन्दैछ भनेर भनेका छन्। हामी शिक्षा ऐन नलिकन जाँदैनौँ भनेर गुरुहरू सडकमा पुरै कथा कविता गीत गाएर, भजन गाएर, छुट्का गाएर, नाचेर रमिरहेछ। अब एउटा दुःखद खबर छ, मृत भेटिन् यौन दुर्व्यवहारमा परेकी पीडित भन्ने शीर्षकमा यो नयाँ पत्रिका लेख्छ। आफूलाई बलात्कार गर्न खोज्ने विरुद्ध उजुरी दिएर न्याय पाउनुको सट्टा गाउँमै मिलापत्र गर्नुपर्ने दबाब खेप्दै आएकी पीडित महिला घरभित्रै मृत भेटिएकी छिन्। 4 महिना अघि बलात्कार प्रयासबाट उम्किएकी निरहा गाउँपालिका वर्षवाकी 25 वर्षीय आनन्द देवी सदा त्यसपछि बस्दै आएको नवराजपुर गाउँपालिका 3 दोनबारी टोल स्थित माइती घरमा झुन्डिएको अवस्थामा भेटिएकी हुन्। घटनापछि श्रीमानले समेत असहयोग गरेसँगै उनी माइतीमै बस्दै आएकी थिइन्। उनकी एक छोरी पनि छिन्। गत 9 पुसमा बरियारपट्टि गाउँपालिका 1 कचनारीको नर्गी स्थित दिदीको घरमा गइरहेका बेला आनन्द देवीलाई दुई युवाले बगैँचामा लगेर बलात्कारको प्रयास गरेको भन्दै उनीले प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्। तर न्याय पाउनुको सट्टा गाउँमै मिलापत्र गर्न दबाब भएपछि उनी तनावमा आएकी थिइन्। नामै किटेर छोरीले जाहेरी दिँदा पनि स्थानीय प्रहरीले दर्ता आमा बिल देवी सदायले बताएकी छिन् भनेर भनिएको छ। यो दुःखद खबर तराईतिर बेसी घट्छ। यो प्रहरीले कारवाही गर्नुको साटो उल्टै मिलापत्र गर्न दबाब दिएपछि घटना घट्यो, मान्छे परमधाम। गणतन्त्र, हरेकलाई गणतन्त्र जोड्छस् भन्छन्, फेरि गाह्रो छ। अब उमेर हदको मापदण्ड हटाउने व्यवस्था पत्रिकामा छ। अब अर्को, यो साता गहुँ नकाट्नु, यदि किसान कहीँ हुनुहुन्छ र सुन्दै हुनुहुन्छ भने यो साता चाहिँ गहुँ नकाट्नु भनेर यो बिहिबारदेखि देशभर वर्षा हुँदैछ, त्यसले गर्दा गहुँ नकाट्नु एक साता भनेर भनिएको छ। यदि तपाईँ हाम्रा पनि कोही खेती किसानी गर्ने साथीहरू हुनुहुन्छ जुवाखानाभन्दा बाहिर भने कृपया खबर पठाइदिनुहोस्। मौसम विभागले एक हप्ता पुरै पानी पर्छ, असिना पर्छ भनेर भनेको छ।
मन्त्री परिषद बैठकको चर्चा छ। विद्यालय शिक्षा विधेयक पारित गर्न संसद बैठक आह्वान गरिएको छ भनेर हात्ती आयो हात्ती आयो, पुरै संसद अधिवेशन आह्वान मात्रै आयो। अब यसपछि अर्को खबरतिर लागौँ। यो खबर छ नागरिक दैनिकको, बिहानै काठमाडौँमा भूकम्पको धक्का भनेर भनिएको छ। यो राष्ट्रिय भूकम्प मापन केन्द्रले गरेको बिहान 4 बजेको त्यो सिगात केन्द्रबिन्दुको हो, यो नागरिक दैनिकमा पनि रहेछ। अब अन्नपूर्ण पोस्टतिर लागौँ। सरकारलाई प्रभावकारी र दुई दलीय संयन्त्रलाई अझै बलियो बनाउने भनेर हिजो दिउँसो भएको प्रधानमन्त्री र काङ्ग्रेस पार्टीका अध्यक्ष सभापतिको यो भेटवार्तापछि दुई दलीय संयन्त्रलाई बलियो बनाउने भनेर पुरै राजाको नाम आयो भनेर नाक खुम्चाएको भन्ने कुरो चर्चा हामीले सुन्दैछौँ। अब एउटा दुःखद खबर छ, यो करेन्ट भोला गुड्खा खाने व्यक्तिहरूलाई काठमाडौँमा करेन्ट भोला र खैनी बेच्ने डिलर कारबाहीमा परेका छन्। देशभर नै बिक्री रोक्न निर्देशन दिइएको छ भन्ने समाचार आएको रहेछ। बिजनेस पानामा उपभोक्ता अनुसन्धान अधिकार र सुरक्षालाई ध्यानमा दिँदै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनलाई तीव्रता दिएको छ। अनुगमनका क्रममा मङ्गलबार थप दुई व्यवसायीमाथि कारबाही गरेको छ। विभागका अनुसार करेन्ट गुट्खा, भोला गुट्खा, भोला पावर खैनी र जित खैनीको बिक्री वितरण रोका गरिएको छ। उपभोक्ता संरक्षण ऐन 2075 को उल्लङ्घन गरेको भन्दै विभागले उपत्यकाकै डिलरको रूपमा रहेको ललितपुर स्थित पशुपति इन्टरनेसनल बिजनेस प्रणालीलाई कारवाही गरी 3 दिनभित्र कागजात सहित विभागमा उपस्थित हुन निर्देशन दिएको छ। उक्त प्रणालीले बिक्री वितरण गर्ने गुट्खा र खैनीको कारोबार रोका गरिएको छ। यस प्रणालीका सामग्रीहरू तौलमा समेत कैफियत देखिएकोले देशभर कारोबार रोका गर्न निर्देशन गरिएको विभागले जनाएको छ। यसैगरी पशुपति ट्रेडिङ कन्सर्न काठमाडौँलाई पनि कागजात सहित 3 दिनभित्र विभागमा उपस्थित हुन सूचना दिएको छ। यसअघि आइतबार गरिएको अनुगमनको क्रममा काठमाडौँ 22 स्थित आनन्द ट्रेडर्सलाई 2 लाख रकम जरिवाना पनि गरिएको छ। उक्त फर्मलाई उद्योगबाट उत्पादित वस्तुमा एमआरपी सहित लेबल लगाएर बिक्री गर्न निर्देशन दिएको छ। यसैगरी बुढानीलकण्ठ स्थित टियु फार्मेसिया र स्किन फार्मेसीको नमुना सङ्कलन गरी बिक्री वितरणमा रोका लगाइएको छ। आइतबार नै गरिएको अनुगमनमा मधुगङ्गा इन्टरप्राइजेस, मित्रलाल पौडेल र सजिलो रेन्टल प्रणालीलाई पनि कागजातसहित विभागमा उपस्थित हुन आदेश दिए निर्देशन दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको निर्देशनमा विभागले उपभोक्ता अधिकारको संरक्षणको लागि निरन्तर अनुगमन र कारबाहीलाई प्रभावकारी बनाइरहेको जनाएको छ। सरकारले बजारमा बिक्री गरिने सबै सामग्रीहरूमा अधिकतम खुद्रा मूल्य एमआरपी अनिवार्य गरेको छ। एमआरपी बिनै सामग्री बेच्नलाई कारबाही सुरु गरिएको छ। गरी खान दिन्छन् मन्दीका बेलामा नौटंकी गाह्रो छ। चाडबाड आयो, दसैँ आउन लाग्यो। 6% मात्रै पाउने भए प्योर इनर्जीको आइपिओ कति पर्यो आवेदन? ल 6%। यस्तो खोसाको हुँदा 30% 40% आइपिओ ल्याउनु, मैले त 50 मागेको 50 दियो भन्ने सुन्न पाइयोस् न। र पो हुन्छ सेयर बजार बजार जस्तो पुरै हाना लुच्छ, कुदाकुद छ, मारामार छ, काटाकाट छ, अनि जुवा खेले भनेको छ। नेप्सेको अन्तिम 15 मिनटको औसत मूल्यमा देखिएको अन्यलले नेप्सेको प्रणालीमै समस्या भयो कि चलखेललाई सहयोग भनेर यो बीच पार्टीको एउटा लेख छ। के अर्का देश डोमे राजा बिचौलियाले बनाउन खोजेको गभर्नर यी हुन् भनेर अहिले खुलम खुला बहस हुने अवस्था किन बन्यो भनेर गुगन थापाले भन्नुभएको छ। आफ्नो मान्छे नहाँसी गाह्रो, यिनलाई पनि गाह्रो छ नि, पैसो अर्कोले बुझ्छन्, बोल्नु परेको छ आफू, माइक समातेर पुरै भाइरल भएर। ओली देउवा भेट हिजोको बरु सरकार छाड्ने तर गभर्नर नछाड्ने काङ्ग्रेसको अडानपछि फतक्कै गले प्रधानमन्त्री। कुर्सी प्यारो जसलाई दिनुहुन्छ, गाह्रो छ। ल यो क्लिक मान्डुको समाचार थियो। आम्दानीभन्दा खर्च 142 अर्बले बढी देखिएको छ। 9 महिनामा राजस्व सङ्कलन झन्डै 59% मात्रै हुँदा अप्ठ्यारोमा परेको छ सरकार भनेर भनेको छ। यो त थाहा थियो। 75 देखि 85 को बिचमा आउला यो पटकको आम्दानी के अरे राजस्व सङ्कलन बढीमा, त्यो पनि लक्ष्यको है सङ्कलन। चैतमा भयो वर्षकै उच्च जग्गा कारोबार, सहरका महँगो जमिनले राजस्व पनि सर्वाधिक उठ्यो भनेर चैत महिनामा राजस्व यो घर जग्गा कारोबारबाट उच्च उठेको भन्ने कुरा आयो। सहरतिरका व्यापार बढेछ। आधा दर्जन वाणिज्य ब्याङ्कमा विदेशी लगानी कुनमा कसको कति छ भनेर यदि जान्न चाहनुहुन्छ भने यो क्लिक पाण्डुले एउटा समाचार लेखेको छ। एभरेस्ट ब्याङ्कमा गत असार मसान्तको एभरेस्ट ब्याङ्कको सबैभन्दा बढी सेयर स्वामित्व रहेको पन्जाब नेसनल ब्याङ्कको देखिन्छ। ब्याङ्कमा सबैभन्दा बढी पन्जाब नेसनल ब्याङ्कको झन्डै 20.03% अर्थात् 2,35,65,120 किता सेयर स्वामित्व एभरेस्ट ब्याङ्कमा छ। त्यसपछि नबिल ब्याङ्कतिर लागौँ। नबिल ब्याङ्कको सेयर स्वामित्व एनबी इन्टरनेसनल आयरल्यान्ड र बङ्गलादेशको आइसिएफसी ब्याङ्कको लगानी रहेको छ। ब्याङ्कमा एनबी इन्टरनेसनलको 10,67,06,242 किता छ, त्यो भनेको झन्डै 40% हो। अनि बङ्गलादेशको आइसिएफसी ब्याङ्कको 2,10,17,264 किता छ, त्यो भनेको 7.5% भन्दा बढी हो। भारतको मथुट फाइनेन्सको समेत सेयर स्वामित्व नबिलमा छ। नबिलमा गाभिएको युनाइटेड फाइनेन्समा मथुटले 20% सेयर खरिद गरेको थियो। हाल नबिल ब्याङ्कमा मथुट फाइनेन्सको झन्डै 0.44% सेयर हिस्सा छ भनेर भनियो। अर्को नम्बरमा एनएमबी ब्याङ्क छ, विदेशी स्वामित्व भएको। एनएमबी ब्याङ्कको सर्वाधिक स्वामित्व रहेको एफएमओ नेदरल्यान्डको झन्डै 14%को हाराहारीमा छ, जसको 2,51,47,142 किता सेयर स्वामित्व एफएमको रहेछ। यस्तै young Lion realty ACDN BFSD मलेसियाको झन्डै 4.5%को हाराहारीको लगानी रहेछ। त्यो भनेको 77,42,270 किता सेयर स्वामित्व हो। त्यस्तै स्ट्यान्डर्ड चार्टरको सेयर स्वामित्व वैदेशिक लगानी छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा स्ट्यान्डर्ड चार्टर ग्रिनलेज को झन्डै 4,41,36,338 किता अर्थात् झन्डै 47%को हाराहारी सेयर स्वामित्व रहेको छ। यस्तै स्ट्यान्डर्ड चार्टर ब्याङ्कको झन्डै 24% अर्थात् 68,169 किता सेयर स्वामित्व छ भनेर त यता 23 उता 47 70 किता त विदेश। अब हिमालयन ब्याङ्कको हेरौँ भने ब्याङ्कको सेयर रहेछ झन्डै 13% हाराहारी सेयर स्वामित्व। त्यसपछि एसबिआई ब्याङ्कको रहेछ। एसबिआई ब्याङ्कमा भारतको स्टेट ब्याङ्क अफ इन्डियाको लगानी छ। करिब 200 वर्षको इतिहास बोकेको भारतको ठुलो मध्येको एक एसबिआई ब्याङ्कको यो ब्याङ्कमा 55% सेयर हिस्सा छ। ल, यो विदेशी लगानी भएका नेपालका ब्याङ्कहरू र त्यसको हिस्सा के छ भन्ने कुरा क्लिकमान्डुले लेखेको थियो, मैले पढेर भ्याएँ। अब गभर्नर नियुक्ति काण्डले सत्ता गठबन्धन सङ्कटमा ओली र देउवाको छलफलमा डाक्टर भट्टमा केन्द्रित भनेर को आउलान् त, राजाको नामका आउलान् कि डाक्टर भट्ट आउलान् भन्ने कुरो चर्चा हामीमा छँदैछ भन्दै मेरो लगानीका केही समाचारहरू हेरौँ। हामीलाई थाहा हुँदैन हाम्रो घरमा इन्भर्टर छ, बत्ती गयो कि गएन भनेर उहीँ तल मिटरमा हेर्न जानुपर्छ। हेर्नुहोस्, धितोपत्र बोर्डकै कारण बुक बिल्डिङ जस्तो पारदर्शी विधि नै विफल हुँदैछ। रिलायन्सको पैसा फसेको देखेर तर्सिए अन्य कम्पनी भनेर। रिलायन्स यो स्पिनिङ मिल्सको पैसा झन्डै झन्डै वर्ष दिनै हुन लागिसक्यो हौ, फसिया छ मान्छेको 912मा भरेकाको। यसले गर्दा बुक बिल्डिङ सबैभन्दा पारदर्शी विधि पनि विफल हुँदैछ नेपालमा भनेर। नेपालमा नोक्सानीमा रहेको 3 विकास ब्याङ्क सर्किट लेभलमा कारोबार, जुवा खाना कि जय होस्। नेप्सेमा सूचीकृत 15 मध्ये 5 विकास ब्याङ्क अझै छन् घाटामा भनेर। घाटा भन्दा बित्तिकै सर्किटवाला माल यस्तो जुवा कौडा खेलेपछि नि अनि हुन्छ, सेयर बजार बढ्छ कति हुन्छ। यिनलाई चाहिँ फेरि 57 चाहिएको छ आजको आजै चोराएका खन्तीहरू। गभर्नर नियुक्ति प्रकरण थप रोचक मोडमा पुगेको छ। देउवा ओलीको षड्यन्त्रमा सर्वोच्च अदालतको ब्रेक भनेर यो समाचार पनि मेरो लगानीमा छ, सबैले थाहा पाउनु भएकै छ। यस्ता चिजहरू बासी पढौ भन्छन्, अब ताजा समाचार पढ्न त आफै गएर तीन कुनेमा त्यही क्यामेरा लिएर हिँड्नुपर्छ। सेयरको इन्साइडर ट्रेडिङ गर्न ट्रम्पले व्यापार युद्ध सुरु गरेको अमेरिकी सांसदहरूको आरोप, सिनेटमा छलफल गराउन सभामुखलाई पत्र भनेर यो हिजो अमेरिकी सिनेट कङ्ग्रेसमा भएका कुराकानी हेर्दाखेरि चाहिँ अमेरिकामा पनि ट्रम्प विरुद्ध बोल्ने त्यहाँका सांसदहरू छन् है, पुरै गाली गरेर संसद बैठकमै मुख छाडेर गाली गर्ने त्यहाँको लोकतन्त्र र प्रचलन त। गएको वर्ष सुध्रिए अर्थतन्त्रका सूचक, अब पालो कन्फिडेन्सको। यो खबर चाहिँ आएको छ, यो क्यापिटल नेपालमा हो, सुजन ओलीले लेख्नु भएको छ। नेपालका अर्थतन्त्रका सूचकहरू सबै सुध्रिएका छन्, अब कन्फिडेन्स आयो भने चाहिँ पुरै बुम बुम भन्ने कुरा आयो। यसपछि जाउँ अर्को खबरतिर। अरू होटेलको व्यवस्थापन सम्हालिरहेको सोल्टीलाई मेरियटको अटोग्राफले व्यवस्थापन गर्ने भनेर सोल्टी होटेलमा यो अटोग्राफ कलेक्सन चाहिँ यो चेन होटेलकोले गर्ने रहेछ सोल्टी होटेलको व्यवस्थापन भन्ने कुरा आएछ। अब यो चाहिँ सोल्टी होटेलको लगानीकर्तालाई बधाई भन्ने होला, सुखद समाचारै होला। अब ब्याङ्कको जोखिम व्यवस्थापन र आन्तरिक नियन्त्रण भविष्य एवं चुनौतीहरू भन्ने विषयमा एउटा विचार आएको छ। रेणु प्रसाद पाण्डे, सहायक महाप्रबन्धक, प्रभु ब्याङ्क। लगानीकर्ता 3 वर्षदेखि दिया होइन, ठुला गफ चोर्या खन्ती। सहायक महाप्रबन्धकको लेख आएछ, ब्याङ्कहरूको भविष्य र चुनौती। लगानीकर्ताले लोभ खाएर बसेको कति वर्ष भइसक्यो, लाज शरम नभएपछि के भन्नु, लेख लेखेको छ, कुरकुर काम नगरेर। गभर्नर नियुक्तिमा प्रधानमन्त्री ओलीलाई देउवाको अन्तिम अल्टिमेटम, नत्र सरकार हाम्रो बसमा छैन। फागुना नाकाउलो लथे, वैशाख त बाहिरै सतहमा आयो। अब देश संसारतिर लागौँ। एमाले पार्टी अध्यक्षको खोजी, सशङ्कित बने ओली, अघि बढिन् विद्या। गणतन्त्र। गभर्नर नियुक्तिको विषयमा काङ्ग्रेस सभापति देउवाको प्रस्ताव मान्न प्रधानमन्त्री ओली तयार। फतक्कै गले, सरकार छोड्छु भनेपछि त नगरेर सुका खा पाएको प्रधानमन्त्रीको कुर्सी। छानबिन समितिले भन्यो अस्वाभाविक सञ्चालन खर्च देखाउँदै सरकारको सेयर मात्रै घटाएन, कर असुलीमा समेत गडबडी गरौँ भनेर। यो एउटा होटेलको रहेछ। प्रतिवेदन समितिको नाममा रहेको जग्गा विभिन्न व्यक्तिले भोगाधिकार गरिरहेको हुँदा त्यसलाई भोगाधिकार रद्द गरी समितिमा नै ल्याउनु पर्ने उल्लेख गरिएको छ भने यो हायत रेजिडेन्सी होटेलको सरकारको लगानी विषयमा एउटा प्रतिवेदन आएको रहेछ, जसले चाहिँ त्यो समितिले अस्वाभाविक सञ्चालन खर्च देखाउँदै सरकारको सेयर मात्रै घटाएन, कर असुलीमा पनि गडबडी गरौँ भनेर भनेको रहेछ। यो खबर त्यतै छ बिजनेस न्युजतिर। अब जाउँ ऊर्जा खबरतिर। रुकुम पश्चिमका 18,000 घरधुरीमा अझै राष्ट्रिय प्रसारण लाइनको बिजुली पुग्न बाँकी छ भनेर भनिएको छ। यो खबर पनि यो ऊर्जा खबरमा छापिएको छ। देउवाको प्रस्ताव अनुसार गभर्नर नियुक्ति गर्न ओली फतकै गले। यो ब्याङ्किङ समाचार हो। को आउलान् त? राजाको नाम ज्ञानेन्द्र ढुङ्गाना, रविन्द्र पाण्डे, त्यसपछि गएर गुणाकर भट्ट, राजेन्द्र किशोर छेत्री थिए। यसमा अब राजेन्द्र किशोर छेत्री र रविन्द्र पाण्डे चैट भए, बाँकी रहेका गुणाकर भट्ट र ज्ञानेन्द्र ढुङ्गाना मध्ये को आउलान् त, को आउलान् त, को आउलान् त भन्ने चर्चा चाहिँ सर्वाधिक छ भन्ने कुरा आयो। अब जाउँ 16 तारिक। ल कान्तिपुर दैनिक आएछ, कान्तिपुर दैनिकतिर लागौँ। अब गठबन्धनमा शङ्का भन्ने शीर्षकको पहिलो खबर छ, यो बक्स न्युज बनाएको छ। ओली देउवाबीच विवादका विषयहरू के थिए भन्दा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको विषयमा विवाद थियो, अतिरिक्त प्रहरी महानिरीक्षकको बढुवाको विषयमा विवाद थियो, शिक्षक आन्दोलनको फरक फरक धारणा थिए दुई पार्टीका, र काङ्ग्रेस नेताहरूबाट सरकारको आलोचना भएका कुराहरू एमाले उठाएको थियो। यिनै चारवटा विषयमा पछिल्लो पटक यिनीहरू दुईटा बीचको यो शङ्का बनेको थियो। प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवा बीच मङ्गलबार संवाद, बुधबार दुई दलीय संयन्त्रको बैठक आज बस्दैछ भनेर बुधबार भनिएको छ। गभर्नरमा 65 वर्ष उमेर हद हटाउने सरकारको निर्णयमा सर्वोच्चले लगाए रोक भन्ने समाचार पनि पहिलो पृष्ठमा छ। 3 पुस्ता नै नागरिकता विहीन भनेर यो पछिल्लोपटक आएको छ, सप्तरीबाट आएको समाचार हो यो। यस्तो ताल छ। फेरि यो हेम्जा फाँट आलुबारी बन्यो कङ्क्रिटको जङ्गल। यो पोखराको हेम्जा, काँसीको हेम्जा हेर्नुभयो भने कुनै बेलाको आलु फल्ने त्यो सुन्दर खेत अहिले पुरै कङ्क्रिटको धलाम बनेका छन्। ल बत्ती चाहिँ गाह्रो छ, ल हाम्रो पनि बत्ती गयो, तर बत्ती गयो भने फरक पर्दैन। यौन दुर्व्यवहारमा परेकी दलित महिला मृत फेला परेकी छिन् भन्ने खबर अघि पनि पढेका थियौँ, यता पनि रहेछ। सामान्य जनको हताश छटपटी भनेर शब्द साक्षीमा सिकेलालले लेख लेखेका छन्। 3जना नेताको यो सामान्य जनको हताश छटपटी, प्रचण्डलाई भएको छ बेसी त। विभूषणलाई सम्मानित बनाऊ जथाभावी नगर भन्ने सम्पादकीय रहेछ कान्तिपुरको। कोरियाली सिप नेपालमा उद्यम भन्ने शीर्षकमा पार्क योङको एउटा लेख छ। कोरियाली सिप प्रयोग गरेर नेपालमा व्यापार व्यवसाय गरेका व्यक्तिहरूको यो लेख हो। हतारको बिहे फुर्सदको पारपाचुके भन्ने शीर्षकमा दुर्गा कुमारी कणेलको यो लेख छ। ट्रम्पले रोके हार्वर्ड विश्वविद्यालयको अनुदान भनेर, अब ट्रम्पले के के गर्छन् भन्ने कुरो चाहिँ उनलाई पनि थाहा हुँदैन भन्ने कुरो लाग्यो। चैतमा घर जग्गा कारोबार र राजस्व दुवै बढेको छ, कान्तिपुरको अर्थ वाणिज्यमा छ। अब कानुन बिना नै ठुला ग्यास सिलिन्डर बनाउने तयारी, झन्डै 450 किलो 450 किलोको सिलिन्डर ल्याउने रे। ल हे द्वारिका, त्यही एउटा 35 किलो 30 किलो सिलिन्डरले यहाँ गाह्रो पारिरहेछ। नेप्से 27.14 अङ्कले बढ्यो, 8.5 अर्बको सेयर किनबेच भएको छ भन्ने चर्चा पनि रहेको छ। यसपछि अरू थप पृष्ठहरूतिर लागौँ। ठुला जग्गा अभावमा नगरका ठुला आयोजनाहरू अलपत्र बनेका कुराहरू पनि कान्तिपुरले भित्री पृष्ठमा लेखेको छ। अब खेलकुदतिर लागौँ। प्लेअफ उडानमा पोखरा आएको छ भनेर यो एनएसएलमा पुनरागमन गर्दैछ पोखरा थन्डर्स भनिएको छ भने लो स्कोरिङ खेलमा पन्जाबको चमक भनेर यो आइपिएलको कुरा पनि समाचारले भरिएको छ भन्दै कान्तिपुर दैनिक पनि यति नै। अब राष्ट्र ब्याङ्कको इन्डिकेटरतिर लागौँ। राष्ट्र ब्याङ्कमा 11 र 12 तारिकको डेटा आएको रहेछ। हिजो हामीले 8 तारिकसम्म पढ्दै थियौँ, आज 16 तारिक हो। तातो डेटा हेऱ्यौँ भने 6830 बिलियन डिपोजिट बढेको बढै छ। टोटल डिपोजिट हो यो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6099, 6100 पुगेर 1 बिलियनले घटेर 6099 आएको रहेछ। अदर एफआई टोटल डिपोजिट हेऱ्यो भने 730 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5509। ल अस्ति भन्दै थियो हामी चाँडै नै 5500 देख्न पाइन्छ भनेको, 5512 पुगेर 9मा आइपुगेको रहेछ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4891 छ। अब यता पनि चाँडै नै 4900 देख्न पाइयोस्। त्यस्तै गएर अदर एफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 618 छ। सिडी रेसियो 79.40 छ। अन्तरिम ब्याजदर 3 छ। राष्ट्र ब्याङ्कको डेटा हेऱ्यो भने त पुरै बुम बुम गर्नुपर्छ भन्ने कुरा आयो। तर के गर्ने अब यहाँ सेयर बजारमा गभर्नरको नियुक्ति नभएर लगानीकर्ता अन्यलमा परे भनेर भनिन्छ। अब आजको प्रेरक प्रसङ्गतिर लागौँ। एक प्राध्यापक आफूलाई निकै विद्वान ठान्थे भनेर सुरु गरिएको छ। एक कप चिया भन्ने शीर्षकको हो यो प्रेरक प्रसङ्ग। उनी हत्तपत्त अरूसित हार मान्दैनथे। आफू अनेक विषयको विज्ञ भएको अभिमान उनमा थियो। एकपटक कक्षामा एउटा छात्राले उनीसित बौद्ध दर्शनको बारेमा निकै गहन प्रश्न सोधिन्। उत्तर दिने क्रममा प्राध्यापक निकै अल्मलिएर उनले विद्यार्थीको जिज्ञासा शान्त पार्न सकेनन्। परिणामतः उनले आफूले बौद्ध दर्शनबारे धेरै बुझ्न बाँकी नै रहेको अनुभव गरे। अर्को दिन उनी आफ्नो निवासबाट नजिकै रहेको एक गुम्बामा बस्ने बौद्ध भिक्षुलाई भेट्न गए। उनी पुग्दा भिक्षुले भर्खरै आफ्नो ध्यान पुरा गरेका थिए। प्राध्यापकले भिक्षुलाई आफ्नो समस्या सुनाएर आफूलाई बौद्ध दर्शनबारे ज्ञान दिन अनुरोध पनि गरे।
उनको समस्या बुझेर भिक्षुले उनी शान्त रहन आग्रह गर्दै सहयोगीहरूबाट चिया मगाए। भिक्षुको आग्रहमा मौन रहनुको साटो प्राध्यापक आफ्ना बारेमा बढाइ चढाइ गरेर भिक्षुलाई सुनाउन थाले। भिक्षु शान्त भई उनका कुरा सुनिरहे। प्राध्यापक अनेक कुरा सुनाइरहे। केही बेरमा भिक्षुका सहयोगीले एक चियादानीमा चिया र 2 कप खाली कप ल्याइदिए। भिक्षु चियादानी लिएर कपमा खन्याउन थाले, तर कप भरिरहँदा पनि उनी चिया खन्याउन रोकेनन्। यो देखेर प्राध्यापकले सचेत गराउँदै भने, भन्तेजी कप त भरिसक्यो, अब त्यसमा थप चिया अट्दैन, हजुर किन चिया खनाइरहनु भएको? प्राध्यापकको कुरा सुनेपछि मुसुक्क हाँस्दै भिक्षु ती भन्ताले भन्छन्, तपाईँले एकदम ठिक भन्नुभयो, जसरी यो कप भरिसकेपछि यसमा थप चिया अट्दैन, त्यसै गरी तपाईँ पनि आफ्नो विचार र सोचले भरिरहनु भएको छ, तपाईँको दिमागमा नयाँ कुरा अट्ने ठाउँ छैन, त्यसैले म तपाईँलाई कसरी बौद्ध दर्शनको ज्ञान दिन सकुला र? भिक्षुको प्रश्न सुनिसकेपछि प्राध्यापकलाई आफ्नो गल्ती महसुस भयो, उनी भिक्षुसित माफी मागे भनेर यो भन्थे र ती प्राध्यापकको कुरा थियो। ठ्याक्कै क्लब हाउसमा भएका विज्ञले पनि पुरै आफू त्यो ज्ञानको घडा भर्छन् अनि अरूलाई आफ्नै ज्ञानअनुसार भनिदियो हुन्थ्यो भन्छन्। बडो गाह्रो छ, यी भन्तेसँग सिक्न जानुपर्ने हो। भन्ते भनेको बौद्ध भिक्षु। अब आजको कवितातिर लागौँ। कविता के छ तातो तातो भनेको आज तातो आएको रहेनछ, हिजो बेलुका के छ। मास्टर साहेब आन्दोलन घुमिफिरी उही रुम्जाटार नै पो जान्छ कि, घुमिफिरी घुमिफिरी फेरि उही चिसो पानीले नै नुहाउँछ कि, घुमिफिरी उही चियाको कपमै पो डुब्छ कि, घुमिफिरी फेरि उही न जितिन्छ न बितिन्छ पो हुन्छ कि, मास्टर साहेब आन्दोलनको नेताले घुमिफिरी फेरि उही तिनीहरूलाई भेडा बाख्रा नै पो ठान्छ कि, घुमिफिरी फेरि उही झोला बोकेर कसैको नेताको तरकारी किन्न पो जान्छ कि, घुमिफिरी फेरि उही आन्दोलनलाई झोलामा हालेर उसैको नेताको पाउमा चढाउन पो लान्छ कि भन्ने शीर्षकको यो कविता थियो। हिजोको कविता आजको तातो आइपुगेर।